भूपेन्द्र परे जेलमा, भुन्टीले पनि बचाउन सकेनन्। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को नयाँ भिडियोमा। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। केही विवादको कारणले भूपेन्द्र चौकीमा पुगेका छन्। अलिकति झडप हुँदा यस्तो हुन पुग्यो। सुरुवाती अवस्थामा नै भूपेन्द्र अलमलमा पर्दै आइरहेका छन्। कहिले चोट खान्छन् त कहिले चोट खुवाउँछन् पनि। अन्तिममा आफैले दुःख पाउँछन्। सबै आफैले बेहोर्नुपर्ने अवस्था आउँछ। अहिले पनि भूपेन्द्रलाई त्यस्तै भएको छ। त्यस्तै कामबाट आफ्नो साथीलाई निकालेका थिए। त्यसपछि उनले भूपेन्द्रलाई आक्रमण गरेका थिए। सहर आउँदै गर्दा बीच बाटोमा श्रीमान श्रीमती दुवै परेका थिए। भूपेन्द्र धेरै लामो समयसम्म हस्पिटलमा भर्ना समेत भएका थिए। त्यही विवादलाई लिएर अहिले पनि झडप नै भइरहेको छ। ती दुईजना मिलेर उहाँको अरू व्यापारमा पनि घाटा गर्नुपर्छ भूपेन्द्रको भन्दै नाना थरी कुरा गर्दै गर्दा भूपेन्द्र एक्कासी उहाँको अफिसमा नै आउँछन् र त्यस्तो कुरा सुन्दा कुराकानी हुन्छ। कुरा कुरामै हातपात गर्न सुरु हुन्छ। जसरी तसरी ती दुईजनालाई फालेर बाहिर निस्कन्छन्। ढोका बन्द गरेर पुलिसलाई फोन गर्छन्। पुलिस पनि आउँछन्, सबै कुरा भन्न थाल्छन्। तिनैजनाले एकअर्कालाई गल्ती यसको हो यसको हो भन्दै कराउँछन्। व्यक्तिगत कसैको गल्ती नभएपछि तिनैजनालाई पुलिस चौकीतिर लैजान खोज्छन्। सबैजना चौकीतिर जान्छन्। उता घरमा पनि भूपेन्द्रका भाइले भूपेन्द्र भुन्टी बुबा कसैलाई सपोर्ट गरिरहेका छैनन्। कामबाट पनि निस्किसकेका छन्। भुन्टीलाई 5000 रुपियाँ माग्छन् जसो तसो कुरा मिलाएर। तर भुन्टीले भूपेन्द्रलाई नसोधी म पैसा दिँदै दिन्न भनेपछि केही आइडिया लगाएर फेरि पैसा माग्न आउँछन्। आफ्नो साथीलाई ल्याएर आउँछन्। तर पनि भुन्टीले पैसा नदिने भनेपछि भूपेन्द्र जेल गएको छ, छुटाउनुको लागि 50,000 रुपियाँ चाहिन्छ रे, छिटो दिइहाल्नुहोस् भनेपछि फेरि पनि पैसा नदिने निर्णय गर्छिन्। त्यति आइडिया लगाएर भएपछि पनि पैसा नदिएपछि आफ्नी भाउजूलाई एक झापड हान्न खोज्छन्। त्यति बेला भूपेन्द्र आउँछन् र भीम भन्दै कराउँछन्।